हार्दिक नमस्कार। सदाको झैँ आज पनि म भजन गायक निश्चल सिलवाल, मौलिक लोक कला संरक्षण केन्द्रको कार्यक्रम सञ्चालक, यहाँहरूको माझमा विशेष प्रस्तुति लिएर आज हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आजको प्रस्तुति अत्यन्तै उत्कृष्ट प्रस्तुति छ र आज हाम्रो यस भजन घरका कार्यक्रम सञ्चालिका अत्यन्तै मिठो स्वरकी धनी भजन गायिका उमा बिडारीज्यू आउँदै हुनुहुन्छ आजको प्रस्तुति दिन। यहाँहरूले अवश्य पनि यो कार्यक्रम सबै हेर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला भन्दै आजको कार्यक्रम प्रस्तुत गरिदिनको लागि अत्यन्तै मिठो स्वरकी धनी भजन गायिका उमा बिडारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
श्री पशुपतिनाथ भगवानको, श्री रामचन्द्र भगवानको, पवन पुत्र हनुमानको, नारायण राम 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 जय गुरु गणेश। राम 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 दोस्रा लिउला नाम। गणेशजी र कुमारजीलाई दण्डवतै गर्छु, तेस्रो सरस्वती माईलाई सम्झी अघि सर्छु। नारायण राम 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 सरस्वती माई तिमले। नारायण आज मलाई एउटा भजन गाउन मन लाग्यो, गाउँदा गाउँदै परिचय दिने इच्छा जाग्यो। नाम त मेरो उमा हजुर बिडारी हो थर, बिहे भयो नुवाकोटमा धादिङ जन्म घर। नारायण राम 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 गाउँछु भजन। राम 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 कुन लीला भनौ त। जुन लीला हेर्यौ उही लीला राम्रो, कुन लीला भनौ त। नारायण दसैँ अवतार भगवानलाई पहिला पुकार गरे, सातौँ अवतार बयान गर्छु उनकै शरण परे।
जब जब पृथ्वीमा बढ्दै जान्छ भार, भगवानको हुने गर्छ अनेक अवतार। नारायण राम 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 भार हर्नलाई। भगवानको जन्म हुन्छ भार हर्नलाई। भगवानको जन्म हुन्छ भार हर्नलाई। नारायण दुई हात जोडी सुरु गरे हजुरहरूको माझ, श्री रामको जन्म कथा सुनाउँछु आज। विष्णु भगवानको थियो सातौं अवतार हेर, पृथ्वीमा जन्मिनु भो श्री राम बनेर। नारायण राम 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 लीला सुरु भो। उनै श्री राम सम्झिएर नाम लीला सुरु भो। उनै श्री राम सम्झिएर नाम लीला सुरु भो। नारायण शिवजी र ब्रह्माजीको वरदान पाको, त्यो वरदानको रावणले फाइदा उठाइराको। देवता दानव कसैले नि सक्ने छैनन् मार्न, त्यसैले त तिनै लोकलाई थाल्यो हैरान पार्न। रावणले क्या है। नारायण राम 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 वरदान पाएर, रावण आज गर्न थाल्यो राज वरदान पाएर। रावण आज गर्न थाल्यो राज वरदान पाएर। नारायण लङ्कापुरको रावणको बढ्दै जाँदा सेखी, अब के गर्ने होला त, हैरान हुनुभयो सबै देवी देवता है। विष्णु छेउ बिन्ती गर्न पुगे देउता देवी, फैलिनलाई थाल्यो पाप सत्य भयो नाश। विष्णु भगवान केही त गर्नुहोस् हजुरकै छ आश। नारायण राम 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 गर्छन् पुकार। 33 कोटी देवताले गर्छन् पुकार। नारायण वरदानले रोकेको छ रावणलाई मर्न, पृथ्वीमा जन्मिनु छ पापको अन्त्य गर्न। यस्तै यस्तै कुराहरू सोचिकन मनले सातौं अवतार लिन्छु भनी विष्णु भगवानले। नारायण राम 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 वचन दिनुभयो। 33 कोटी देवतालाई वचन दिनुभयो।
वचन दिए श्रीहरिले भूभार हर्छु भनी, अयोध्यामा जन्म लिउला दशरथ पुत्र बनी। नयाँ अवतार लिआउँछु पृथ्वीमा मैले, रावणको पापको घडा भरी नदेऊ पहिले। नारायण राम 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 धन्दा नमान। पर्ने कुरो टर्ने छैन धन्दा नारायण। अयोध्याका राजा दशरथ छुट्टै उनको कहानी, ती राजाका थिए हेर तीनवटी रानी। राजासँग धन दौलत त जति पनि थियो, राजासँग धन दौलत नहुने त कुरै भएन हैन। राजासँग धन दौलत त जति पनि थियो, तर सन्तान नहुनाले चिन्ता बढाइदियो। नारायण राम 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 सन्तान भएन। छैन राम्रो छाँट तिनटै रानीबाट सन्तान भएन। छैन राम्रो छाँट तिनटै रानीबाट सन्तान भएन। नारायण। दशरथ र तीन रानीलाई सन्तानको रहर छ, गुरुदेवको आज्ञा भयो यज्ञ गर्नुपर्छ। सूर्यनारायण उत्तरमा प्रवेश हुन्छन् जब, पुत्रेष्टि यज्ञ गर्नु सन्तान हुन्छ तब। गुरुदेवको आज्ञा भयो है। नारायण राम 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 लागे भन्नलाई। त्यसै बेला अवसरमा लागे भन्नलाई। नारायण। वेदका ज्ञाता ऋषि शृङ्ग मुनि बोलाएर सुरु भयो यज्ञ पनि त्यो मौकामा हेर। सबजनाको आगमनमा यज्ञ सुरु भयो, आहुतिले चारैतिर बास्ना फैली गयो। नारायण राम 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 लागे होम्नलाई। घिउ र चरु बाहुनहरू लागे घुम्नलाई। घिउ र चरु बाहुनहरू लागे होम्नलाई। नारायण। त्यो होम्दा होम्दै जब होम भइरहेको थियो त्यतिखेर चाहिँ अग्निदेव प्रकट हुनुभयो है। अग्निबाट प्रकट भई आए अग्नि देउता, दशरथलाई मिल्छ अब वरदान एउटा। हातमा दिँदै भन्छन् अग्नि एउटा थाली खिर, सन्तान हुन्छन् अब तिम्रा नमान्नु है पिर। नारायण।
राम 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 सन्तान हुनेछ। रानीलाई यो दिनु चिन्ता नलिनु सन्तान हुनेछ। रानीलाई यो दिनु चिन्ता नलिनु सन्तान हुनेछ। नारायण, रानीलाई यो दिनु चिन्ता नलिनु भन्नुभयो है। यति भनी अग्निदेव अन्तर्ध्यान भए, पायस बोकी राजा आफ्ना रानीका छेउ गए। खुसी हुँदै ऋषिहरूका चरणमा परी, कौशल्या र कैकेयीलाई दुई भाग गरी। नारायण राम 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 दिए खानलाई। दुवैजना रानीलाई दिए खानलाई। दुवैजना रानीलाई दिए खानलाई। नारायण, दुवै मिली खानै लाग्दा आइन् सुमित्रा नि, त्यो देखेर भन्न लागिन् खै मेरो भाग भनी। सन्तानको रहर त छ मलाई पनि हेर, किन खान लाग्नु भयो मलाई छुट्याएर। नारायण राम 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 खै त मेरो भाग। मनमा पर्यो पीरा छोरा पाउने खिरा खै त मेरो भाग। मनमा पर्यो पीरा छोरा पाउने खिरा खै त मेरो भाग। नारायण, दुवै मिली दुई भागदेखि सुमित्रालाई दिए। आफ्नो आफ्नो भागको अलिअलि गरेर सुमित्रालाई दिनुभयो। तिनै रानी मिली सबै पाए सकाइदिए। तिनै रानी मिली खाए त्यो यज्ञको खिर, केही कालमा गर्भ रह्यो हट्यो मनको पीर। नारायण राम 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 भए गर्भिणी। दशरथका तिनै रानी भए गर्भिणी। नारायण, गर्भवती भए रानी यज्ञको थियो प्रभाव, बल्ल भने मेटिने भो सन्तानको अभाव। गर्भवती भए रानी देवताको सरी, सबजनामा खुसी छायो सारा लोकैभरि। नारायण राम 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 खुसी छाएको छ। गाउँ घर वरपर खुसी छाएको छ। नारायण, यस्तै रीतले है सातौं आठौं नौौं हुँदै 10 मास पूर्ण लायो, तिनै रानी सुत्केरी हुने दिन आयो। कुटु कुटु पेट्नी दुख्छ, कम्मर त्यसै खाछ, कता जाम र कसो गरम छटपटी भाछ। नारायण राम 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 बेथा चर्को छ। सुत्केरीको बेथा नपाउनेलाई के थाहा, बेथा चर्को छ। नारायण नपाउनेलाई के थाहा त होइन हजुर, चर्कै हुन्छ। 10 मास पुरा भयो रामचन्द्र पहिला, कौशल्याको गर्भबाट हुनुभयो पैदा। धेरै कुरा गरे उनले महातारीसित, एकैछिनमा बालक रूप भगवान साबित। नारायण राम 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 मध्ये दिनैमा। रामचन्द्रको जन्म भयो। नारायण पुनर्वसु नक्षत्रमा नवमीको तिथि, चैत्र मासको शुक्ल पक्ष परेको थियो मिति। कौशल्याले जन्मदिन पहिलो सन्तान पनि, जसलाई आज चिन्छौँ हामी भगवान राम भनी। नारायण राम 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 जन्म हुन गो। निलो थियो वर्ण भूभार हर्न जन्म हुन गो। निलो थियो वर्ण भूभार हर्न जन्म हुन गो। नारायण कैकेयीले एउटा अनि कौशल्याले त जन्माइसकिन है। कैकेयीले एउटा अनि दुईटा सुमित्राले, चार छोरा जन्मिएछन् मनै हर्ने खाले। जेठा राम माइला भरत साइला लक्ष्मण, न्वारन कर्म भयो सबको कान्छा शत्रुघ्न। नारायण राम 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 न्वारन कर्म भो। गुरु पुरेत बोलाएर न्वारन कर्म भो। पुरेत नारायण। त्यही दिनदेखि सुरु भयो पर्व रामनवमी, चैते दसैँ पनि भन्छौँ आज भोलि हामी। भगवान रामको जन्म भयो पापको अन्त्य गर्न, रावणलाई लेख्या रहेछ रामकै हातले मर्न। नारायण राम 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 लीला पारको।
रामचन्द्र भगवानको, श्री पशुपतिनाथ भगवानको, श्रीमद् भागवत पुराणको, सम्पूर्ण भक्तजनहरूको, भजन घरको, आयोजक परिवारको जय श्री राधे राधे।
हेर्नुहोस् त दर्शकवृन्द, कति मिठो भजन प्रस्तुत गर्नुभयो हाम्रो भजन घरका गायिका र अत्यन्तै मिठो स्वरको धनी उमा बिडारीज्यूले मिठो भजन प्रस्तुत गर्नुभयो। यो भजन हेरेर मन नपराउने को छ होला र सबैजनाले एकपल्ट लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म छोटो कुराकानी उमा बिडारीज्यूसित जोड्दैछु। हजुर नमस्कार।
नमस्कार हजुर।
उमा बिडारीज्यू हुनुहुन्छ अनि हजुरले धेरै भजन गाउनुभयो र हजुर त अब यही भजन घरको भित्रको कार्यक्रम सञ्चालिका पनि हुनुहुन्छ र आज सबै यो धेरै समूहलाई एकै ठाउँमा राखेर भजन गाइरहँदाको अनुभव के छ हजुरलाई, कस्तो लागिरहेछ, दर्शकले हेरिरहनु भएको छ?
एकदमै खुसी लागेको छ। सबै अब हाम्रो यो भजन समूह हाम्रो यो छुट्टा छुट्टै हुन्थ्यो, तर आज सबैजनालाई समेटेर एकै ठाउँमा समेट्नु भनेको यो भजन घरको नै कला भयो के यो चाहिँ हैन। एकदमै खुसी लागेको छ मलाई, रमाइलो लागेको छ। अब जस्तो जे छ हेरेर सल्लाह सुझाव पनि दिनुहोला। सबै कुरामा म त्यति ज्ञानी त्यति जानेको त होइन, आफूले प्रयास गरेको छु, हेरेर सल्लाह सुझाव दिन नभुल्नु होला, यही भन्छु म दर्शकबिन।
हेर्नुहोस् त दर्शकवृन्द, कति मिठो कुराकानी गर्नुभयो। हाम्रो संस्कार संस्कृति जोगाइरहन पर्छ। हामी जहाँ जहाँको भजन समूह भए पनि सबै भजन समूह हामी नेपालभित्रैका हौँ। हामी सबैको उद्देश्य संस्कार संस्कृति, हाम्रो संस्कृति हाम्रो पहिचान, मौलिक कला जोगाइरहने हाम्रो अभियान भन्ने जुन हाम्रो नारा छ, आज यहाँहरूको माझमा हामीले भजन प्रस्तुत गरिसकेका छौँ। सबैजनाले एकपल्ट यो भजनलाई सेयर गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला र विश्वमा हरेक देशमा बस्नु भएको नेपालीहरूले अवश्य पनि यो भजन नछुटाइकन हेरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म भजन गायक निश्चल सिलवाल, कार्यक्रम सञ्चालक लगायत हाम्रो होल टिमलाई म यहाँबाट सम्झिँदै हाम्रा संरचनाकार यो स्टुडियोका अभिभावक श्यामप्रसाद पौडेल लगायत हाम्रो गणेश ओझा, भगवती बिडारी, चन्द्रबहादुर गुरुङ, सरस्वती देवकोटा लगायत सम्पूर्ण हाम्रो होल टिमलाई मैले यहाँबाट सम्झिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। फेरि पनि अर्को अर्को कार्यक्रममा योभन्दा पनि अझै उत्कृष्ट कार्यक्रम भजन घर मार्फतबाट यहाँहरूमा पस्किने हामी जमर्को गरिरहेका छौँ। अवश्य पनि भजन घर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट हामी ओझेल पर्न चाहन्छौँ। जय देश।